मजा क्या अब हुन त समुद्र छेउमा जानु मजा होला नि। त्यो चाहिँ टापु भएर होइन, यो के भन्छ एउटा बेग भन्छ नि, बेग जापानबाट आउने बेग भन्छ जुन चाहिँ, त्यसले गर्दा चाहिँ हावा चाहिँ छेउमा 삼다도 भन्छ होइन, तिनवटा कुरा बढी छ भन्छ। साम भनेको तिनवटा, दा भनेको था भन्नु खोजेको क्या, खातो सबै धेरै भन्नु खोजेको होइन, हान्चामा धेरै, दा अनि दो भनेको चाहिँ सम भन्नु खोजेको, एउटा टापु आइल्यान्ड भन्नु खोजेको होइन। साममा चाहिँ फाराम, थोल चाहिँ कालो ढुङ्गा भइहाल्यो, थोल, हावा, थोल ढुङ्गा, अनि योजा अन्ताक्षर के भन्ने जस्तै छोरी मान्छे धेरै छ भन्छ होइन। छोरी मान्छे धेरै हुनुको कारण पनि छ, त्यो कारणहरू चाहिँ छोरी मान्छे धेरै हुनुको कारण चाहिँ के हो भने स्पेसल्ली चाहिँ पहिला युद्ध हुँदाखेरि लडाइँकालमा छोरी मान्छे जाने भएन, छोरा मान्छे मात्रै जानु पर्ने भयो। त्यतिखेर छोरा मान्छे जाँदाखेरि छोरा मान्छे मरे, एउटा कुरो भइहाल्यो। दोस्रो कुरो के हो भने कस्तो हुन्छ भने ऊ बेला चाहिँ कस्तो हुन्छ भने ऊ बेला चाहिँ युद्ध पछाडिको कुरोहरू युद्ध नहुँदाको कुरोमा रह्यो। त्यतिखेर यहाँ विकास थिएन, सबै कुरो परिपक्व थिएन, अनि ठुल्ठुलो जहाजहरू थिएन, सानो सानो जहाजहरू, अनि खानाको लागि छोरा मान्छेले काम गर्नुपर्ने भएको थियो। अनि दुःख भनेको छोरा मान्छेले गर्नुपर्छ, दुःख छोरा मान्छेले गर्ने। त्यतिखेर चाहिँ फातातिर छोरा मान्छेले गएर माछाहरू मार्ने, घोङ्गीहरू मार्ने, सिपीहरू ल्याउनु पर्ने परिवारको लागि, परिवार चलाउनको लागि त्यो गर्नुपर्ने जुन थियो। त्यो गर्दाखेरि चाहिँ अब यस्तै हावा धेरै भयो, बतास धेरै, त्यो सानो बोट बिचमा पल्टाउने उल्टाउने हुँदाखेरि छोरा मान्छे धेरै मर्थ्यो कि त्यतिखेर। अनि त्यो कारणले पनि दुई तिनवटा कारण छ। कारणवश छोरी मान्छेको जनसङ्ख्या एक समयमा यहाँनिर बढी थियो। अहिलेको 2022को तथ्याङ्क अनुसार चाहिँ फेरि छोरा मान्छे बढी भएको छ अरे भन्ने सुन्नमा आएको छ। त्यो कुरोहरू एकदम राम्रो गौरवपूर्ण कुरो हो। किनभने छोरा मान्छे र छोरी मान्छे जहाँ भयो भने जनसङ्ख्या बढी हुनुपर्छ, धेर हुनुपर्छ भन्ने मेरो मान्यता हो। एकदम राम्रो छ। जेजु आउनुभयो भने बेलुका यो समयमा, अहिले ठ्याक्कै 7:30 भएको छ, यो समयमा फादाक्का भनेको समुद्रको छेउमा तटमा साङ्से गर्न चाहिँ नबिर्सिनु होला, एकदम रमाइलो हुन्छ। हेर्नुहोस्, हावा बतास मौसम समय पानी छेउ एकदम रमाइलो।